योग्यताको वर्ष भनेर हामी घोषणा गर्दछौँ, किनभने परमेश्वरले आजको समयमा, God is not looking for our ability, our beauty, but He is looking for our availability. हाम्रो उपलब्धतालाई, हाम्रो उपस्थितिलाई, हाम्रो विश्वासयोग्यतालाई परमेश्वरले खोज्नु भएको छ। अनि के आज तपाईँ र म यो सालको लागि यो निर्णय लिन सक्दछौँ, प्रभु, परिस्थिति जस्तो सुकै किन नआओस्, हामी यो भनेर भन्दैनौँ कि 2019 सालमा सबै कुराहरू तपाईँले सोचे जस्तो बढ्नेछ। जुनसुकै परिस्थिति भए पनि प्रभु, म विश्वासयोग्य भएर जिउनेछु। हालेलुया। अनि आज यो वर्षको लागि परमेश्वरले हामीलाई दिनुभएको हाम्रो थिम चाहिँ, हाम्रो लागि एउटा विशेष यो हाम्रो लक्ष्यको पद चाहिँ यो हो कि हामी सबैजना प्रभुमा विश्वासयोग्य हुनेछौँ र प्रभुमा मात्र होइन, हामी मानिसहरूप्रति पनि विश्वासयोग्य हुनेछौँ, हाम्रो दायित्वप्रति, कामहरूप्रति हामी विश्वासयोग्य हुनेछौँ। धेरैवटा क्षेत्रहरू छ जहाँ एउटा क्रिस्चियन चाहिँ विश्वासयोग्य हुनुपर्दछ। अनि प्रभुको इच्छा भएमा हामी आउने दिनहरूमा यही टपिकमा हामी अगाडि परमेश्वरको वचनहरू सिक्नेछौँ, हेर्नेछौँ कि कुन कुन क्षेत्रमा एउटा क्रिस्चियन विश्वासयोग्य हुनुपर्दछ, फेथफुल हुनुपर्दछ, त्यो हामी विचार गर्नेछौँ। त्यसकारण यो कुरालाई हामी मनमा राख्नेछौँ अनि हामी यसै अनुसार अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ। जुन वचन हामीले पढेका छौँ, यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो दृष्टि, परमेश्वरको दृष्टि चाहिँ आज उहाँले अन्य व्यक्तिहरूमाथि राख्नु भएको छैन, यानि कि अरू व्यक्तिहरू उहाँलाई चाहिएको छैन, तर उहाँले खोज्नु भएको व्यक्ति चाहिँ जो उहाँको उपस्थितिमा उपलब्ध हुँदछ। परमेश्वरको अगाडि विश्वासयोग्य हुनु भनेको के हो? हामी कोही पनि हामी क्रिस्चियन भन्ने धर्मलाई हामीले मानेका छैनौँ, तर हामी परमेश्वरको अगाडि एउटा आत्मिक जीवन जिउनको निम्ति, एउटा समर्पित जीवन जिउनको निम्ति हामीले निर्णय गरेका छौँ। हालेलुया। बाइबलले हामीलाई कुनै पनि धर्म चेन्ज गर्ने विषयमा सिकाएकै छैन। तर धेरै पटक हामीहरूले यही सोच्दछौँ कि म पहिला फलानु धर्ममा थिएँ, म अहिले यो धर्ममा आएको छु, म I am a converted Christian भनेर धेरैचोटि भन्ने गर्दछौँ। जरुर हामी संसारले दिएको यो धर्म त्यो धर्मबाट हामी यताउता आएका छौँ, तर याद गर्नुहोस्, परमेश्वरले धर्मको परिवर्तन चाहनु भएको छैन, तर एउटा विश्वास योग्य व्यक्तिलाई परमेश्वर खोजिरहनु भएको छ जो दिनरात उहाँसँग हिँड्न तयार छ। हालेलुया। बाइबलले आत्मिक व्यक्ति भनेर धेरै ठाउँमा सम्बोधन गरेको छ। वास्तवमा के हो परमेश्वरले खोज्नु भएको आत्मिक व्यक्ति भनेको? के धेरै प्रार्थना गर्ने व्यक्ति आत्मिक हो कि? कतिपटक मानिसहरू अथवा प्रार्थना गर्ने व्यक्तिहरू देखाउनको लागि पनि प्रार्थना गर्दछ भने त्यो पनि आत्मिकताको चिन्ह होइन। हामी दिने व्यक्तिलाई आत्मिक भन्दछौँ, यदि त्यो पनि गलत रीतिले दिँदछ, आफ्नो इज्जतको लागि, मानको लागि दिँदछ भने त्यो पनि आत्मिक होइन। त्यो सबै धर्म कर्मको क्षेत्रमा जाँदछ। वास्तवमा परमेश्वरको वचनले भनेको आत्मिकता चाहिँ दिन रात हर समय परमेश्वरसँग हिँड्ने व्यक्ति, परमेश्वरसँग जीवन व्यतीत गर्ने व्यक्तिलाई बाइबलले आत्मिक भनेको छ। हालेलुया। हाम्रो कर्महरूद्वारा हामी आत्मिक हुँदैनौँ, तर हाम्रो जुन हृदयको जुन एउटा परमेश्वरप्रतिको भाव छ, जुन समर्पणता छ, जुन एउटा डेडिकेसन हामीले परमेश्वरलाई हाम्रो जीवनमा गरेका छौँ, त्यसलाई बाइबलले आत्मिक भनेको छ। बाइबलमा धेरैजना व्यक्तिहरू छ। हनोकको बारेमा लेखिएको छ। हनोकको विशेषता के छ? तपाईँले भन्न सक्नुहुन्छ मलाई? हनोकको बारेमा के छ? परमेश्वरसँग 365 वर्षसम्म हनोक परमेश्वरसँग हिँड्ने व्यक्ति थियो। हालेलुया। वास्तवमा त्यहाँनिर मूल भाषामा हनोकलाई आत्मिक भनेर भनिएको छ, किनभने ऊ चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति थियो। अनि आज पनि यदि हामी परमेश्वरसँग हिँड्दछौँ भने म विश्वास गर्दछु, परमेश्वरसँग हिँड्ने व्यक्तिले पाप गर्न सक्दैन। हामी पापदेखि भाग्ने भन्दा पनि कसरी परमेश्वरसँग हिँड्ने, यदि त्यो कुरा हामीले विचार गर्यौँ भने त्यहाँ कुनै पनि समस्या हुँदैन। तर धेरैचोटि हामीहरूले पनि गलत कुरालाई मनमा बसालेको कारणले गर्दा कतिपटक हामी परमेश्वरसँग हिँड्ने भन्दा पनि परमेश्वरलाई कतिपटक हामी जुन रीति, जुन फर्मेटमा क्रिस्चियनिटी चलिरहेको छ, त्यसलाई हामी फलो गर्दछौँ, जो चाहिँ बाइबलले खोजेको आत्मिकता होइन। वास्तवमा पुरानो नियममा मोशाले धेरै पटक भनेको छ, तिमीहरूले यो बलिदान चढाउनु, यो चाड मनाउनु, यसरी यो कुरा गर्नु भनेर भनेको छ। तर परमेश्वर आफैले पछि भन्नुहुन्छ, के मैले बलिदान खोजेको हो र? के मैले चाड मनाऊ भनेर मैले त्यस्तो इच्छा गरेको छु र? वास्तवमा हामी जे कुरा पनि यदि परमेश्वरसँग भएर गरेको छैन भने हामीले गरेको कुनै पनि कुरा परमेश्वरको नजरमा ग्रहण योग्य हुँदैन। धेरै पटक हामी मानिसहरूबाट तारिफ पाउनको निम्ति, आफूले आफूलाई उचाल्नको निम्ति हामी हाम्रो क्रिस्चियन जीवनमा धेरै कुराहरूलाई गर्ने गर्दछौँ, जो परमेश्वरको नजरमा के छैन? आत्मिक छैन। प्रिय, परमेश्वरको नजरमा आत्मिक व्यक्ति त्यही हो जो परमेश्वरसँग जीवन व्यतीत गर्दछ। बाइबलले नोवालाई आत्मिक भन्दछ। भनिएको छ, नोवा आफ्नो पुस्तामा धर्मी र विश्वासयोग्य व्यक्ति गनिएको थियो। बाइबलले अब्राहमको बारेमा भन्दछ, परमेश्वरले किन अब्राहमलाई आशिष दिनुभयो? किन परमेश्वरले इसहाकलाई, याकुबलाई आशिष दिनुभयो, मोशालाई आशिष दिनुभयो, दाउदलाई आशिष दिनुभयो? कारण एउटै छ कि उनीहरू परिस्थिति जस्तोसुकै भए तापनि उनीहरू परमेश्वरप्रति विश्वासयोग्य भएको हामी पाउँदछौँ। हालेलुया। दाउदले बारम्बार परमेश्वरलाई गनगन पनि गरेको छ। भजन सङ्ग्रह हामी पढ्दछौँ, हामी त्यहाँ पाउँदछौँ कि परमेश्वरको उनले कतिपटक आफ्नो मनमा भएको पीडाहरूलाई पोखेको छ। मोशाले कतिपटक गनगन गरेको छ, तर पनि उनीहरू परमेश्वरको सम्बन्ध, परमेश्वरसँग हिँड्न उनीहरूले कहिले पनि छोडेको छैन। प्रिय, म यो भनेर तपाईँलाई भनिरहेको छैन कि क्रिस्चियन जीवनमा सधैँ सजिलो हुन्छ। धेरै कुरा गाह्रो हुँदछ, बिमारी आउँदछ, अप्ठ्यारो परिस्थितिहरू आउँदछ, आर्थिक तङ्गी आउँदछ, सतावट आउँदछ, विरोध आउँदछ। तर त्यो परिस्थितिमा पनि परमेश्वर खोज्दै हुनुहुन्छ, मेरो साथमा हिँड्न को तयार छ? हुनुहुन्छ तयार कोही आज? आफ्नो परिस्थिति हेरेर होइन, तर परमेश्वरको वचन सुनेर परमेश्वरप्रति वफादार हुनेलाई परमेश्वरले हाम्रो बीचमा खोजिरहनु भएको छ। यहाँ लेखिएको छ, जो विश्वासयोग्य व्यक्ति छ त्यसले मेरो के गर्नेछ? एकचोटि फेरि पढ्नुहोस् त, त्यो पदलाई फेरि रिभाइज गर्नुहोस्। हजुर।
मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि।
मेरो कृपा दृष्टि देशका विश्वासयोग्य मानिस जनहरूमाथि हुनेछ।
ताकि तिनीहरू मसित वास गरून्।
ताकि तिनीहरू कोसित वास गरून्?
मसित वास।
परमेश्वरसित। विश्वासयोग्य नहुने व्यक्ति परमेश्वरसँग वास गर्न पाउने छैन प्रिय, किनभने परमेश्वरले झुटो कुरासँग के गर्नुहुन्न? सम्झौता गर्न सक्नुहुन्न। परमेश्वर झुटसँग कहिले पनि परिचित हुनुहुन्न प्रिय। बाइबलमा भएको एउटा खुबी, परमेश्वरलाई देखाएको उहाँको क्यारेक्टरसँग जोडिएको कुरा चाहिँ प्रभुलाई पनि उहाँ न्याय गर्ने व्यक्तिहरूले भने कि उहाँको मुखमा कुनै पनि के पाइएन? छल पाइएन। कुनै पनि शासकले, कुनै पनि न्यायाधीशले, पिलातुसले जाँच गर्दाखेरि येशूमा छल पाइएको थियो, किन यो चाहिँ परमेश्वरीय स्वभाव हो। अनि विश्वासयोग्य व्यक्ति मात्रै मसँग वास गर्न पाउनेछ। हाम्रो धर्म कर्म गरेर यदि हामी छलछामको जीवन जिउँदछ भने त्यो परमेश्वरमा स्वीकारयोग्य छ। एकचोटि एउटा व्यक्तिले पकेट मार्दै थियो अरे, क्रिस्चियन व्यक्ति, अनि त्यसपछि ऊ चाहिँ एउटा पास्टरको पकेट मार्दै थियो अरे। अनि उसलाई सोध्यो, तिमी पहिला पनि पकेट मार्दै थियौ, अहिले पनि पकेट मार्दैछौ, किन तिमी यस्तो गर्दैछौ? त्यसपछि व्यक्तिले भन्थ्यो, पहिला चाहिँ म चोर र डाकुहरूको पकेट मार्थेँ, अहिले चाहिँ पवित्र जनहरूको पकेट मार्दैछु भन्दैछ अरे। त्यो परमेश्वरले खोज्नु भएको कुरा हो र? पकेट मार्न, चाहे पवित्र पास्टरको पकेट मारे पनि, धर्मीजनको पकेट मारे पनि, चोरकै पकेट मारे पनि दुइटै पाप नै गनिन्छ प्रिय। कतिपटक हामी पनि त्यही सोच्दछौँ, म धेरै प्रार्थना गर्ने व्यक्ति हो, सानो झुट बोल्दैमा के फरक पर्छ र, प्रभुले बुझिहाल्नुहुन्छ नि। तर अस्तिको हप्ता हामीले हेऱ्यौँ नि होइन, सानो पाप पनि परमेश्वरको दृष्टिमा के हो? पापै हो। पापले पापलाई नै के गर्छ? जन्माउने काम गर्दछ। प्रिय, हामी पवित्र हुनुको अर्थ अथवा हामी धर्मी भएर छुट्याइनुको अर्थ चाहिँ हामी कुनै पनि पापलाई हामी हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा प्र्याक्टिस गर्न सक्दैनौँ। त्यो सबै पाप पाप नै हो, झुट झुट नै हो। जति हामीले त्यसलाई सच बनाउन खोजे पनि आखिर झुट सच हुनेवाला छैन। चोरी चोरी नै हो, चाहे जुनसुकै रीतिले चोरी गरे तापनि। ठगी गर्नु ठगी नै हो, त्यसमा कुनै पनि सम्झौता छैन। जुनसुकै रीतिले पनि गलत काम गरिन्छ भने चाहे त्यो क्रिस्चियन भएर गरियोस् या अक्रिस्चियन भएर गरियोस्, त्यसमा केही पनि फरक पर्दैन। त्यो चाहिँ परमेश्वरको दृष्टिमा घृणित छ, त्यो चाहिँ पाप नै गनिँदछ। विश्वासयोग्य मानिसहरू मात्रै मसँग वास गर्न पाउनेछ। प्रिय, परमेश्वरको राज्य चाहिँ चानचुने व्यक्तिहरूको लागि होइन। यो चाहिँ साधारण ख्यालठट्टाको कुरा पनि होइन। धेरै पटक हामी सोच्दछौँ परमेश्वरले क्षमा गरिदिन्छ, हामी स्वर्ग जान्छौँ, आनन्दको जग्गा छ। तर याद गर्नुहोस्, त्यसको साथसाथै हामी कतिको विश्वासयोग्य छौँ। 2018 सालमा हुनसक्छ हामी धेरैवटा हाम्रो एटिट्युडमा, हाम्रो क्यारेक्टरको कुराहरूमा हामी चुकेका हुन सक्दछौँ। तर हामी प्रार्थना गरौँ, प्रभु यो 2019 सालमा म कोसिस गर्नेछु कि म तपाईँलाई मनपर्ने, तपाईँको दास, तपाईँको सेवक, तपाईँको सेविका बनेर म जीवन व्यतीत गर्नेछु। किन मलाई मानिसलाई खुसी पार्नको निम्ति होइन, तर म तपाईँसँग वास गर्न चाहन्छु। हालेलुया। मानिसलाई खुसी पार्ने मात्र व्यक्ति सायद परमेश्वरलाई खुसी नपार्न पनि सक्दछ, किनभने परमेश्वर चाहिँ यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जो साँच्चै नै आफ्नो हानि हुँदा पनि पवित्रताको निम्ति परमेश्वरसँग रहिरहँदछ। अनि लेखिएको छ, मेरो सेवा गर्नेछ र त्यसपछि मसँग वास गर्नेछ र त्यसले के गर्नेछ?
त्यो जो निर्दोष मार्गमा हिँड्छ, त्यसले मेरो सेवा
त्यसले मेरो सेवा गर्दछ। प्रभुको सेवा गर्नु पनि एउटा हाम्रो लागि आशिषको कुरा। यो सबैलाई प्रभुले के दिनुभएको छैन। परमेश्वरले दिनुहुन्छ, तर यदि विश्वासयोग्य भएन भने के गर्नुहुन्छ? खोस्नुहुन्छ। किनभने परमेश्वरलाई गलत रीतिले सेवकाई गर्ने व्यक्तिको जरुरत छैन। किन गलत रीतिले सेवकाई गर्दाखेरि वास्तवमा कसको बदनाम हुने गर्दछ? परमेश्वरकै बदनाम हुने गर्दछ। मान्छेको त के नै इज्जत, मेरो के इज्जत छ र? तर यदि मैले गलत गर्दछु भने मलाई थाहा छ परमेश्वरको नाम बदनाम हुँदछ, किनभने म उहाँसँग जोडिएको छु। तपाईँले गलत गर्दा तपाईँको नाम होइन, तर तपाईँले विश्वास गरेको परमेश्वरको नाम बदनाम हुने गर्दछ। त्यसकारण परमेश्वरले त्यसलाई मात्रै आफूसँग रहन दिनुहुन्छ, आफ्नो सेवकाईमा खडा गर्नुहुन्छ जो वाक्यै विश्वासयोग्य छ, जो वाक्यै इमान्दार छ। अविश्वासीको लागि यो कुरा होइन। दोस्रो कुरा, हामीहरू भन्ने गर्दछौँ म 10 वर्षदेखिको क्रिस्चियन, तर आज हामी यो भन्ने गरौँ कि म केवल क्रिस्चियन मात्र होइन, तर विश्वासयोग्य क्रिस्चियन। हालेलुया। म पास्टर मात्र होइन, तर विश्वासयोग्य पास्टर बनिन चाहन्छु। म एउटा साधारण सेवक मात्र होइन, तर विश्वासयोग्य सेवक। किनभने मत्तीको पुस्तक 25 अध्यायमा त्यहाँ दृष्टान्तको बारेमा छ। जब त्यहाँनिर दृष्टान्तको बारेमा हेऱ्यो भने जसले पाँचवटा सिक्का पाएको थियो, त्यसले जुन त्यसलाई युटिलाइज गरेको छ, त्यो सेवकको बारेमा मालिकले भन्दैछ कि स्याबास, असल र विश्वासयोग्य, एउटा शब्द त्यहाँ चलाएको छ, विश्वासयोग्य दास। त्यसकारण परमेश्वरले हाम्रो लागि पनि पास्टर मात्र अथवा पिटर मात्र होइन, तर विश्वासयोग्य पिटर भनेको राम्रो हुनेछ। हालेलुया। विश्वासयोग्य अग्नि, विश्वासयोग्य रामकृष्ण, यो प्रभुले भनेको हामी सुन्न पर्दछ। अनि यो चाहिँ हाम्रो लागि इनाम। यदि परमेश्वरले विश्वासयोग्य फलानु भन्नुभयो भने तपाईँ ओके, किनभने तपाईँलाई कसैले पनि दाग लाउन अथवा औँलो ठाडो गर्न सक्ने छैन। परमेश्वर हामीहरूको जीवनमा त्यो गर्नुहुनेछ। अब दोस्रो कुरा, किन हामी विश्वासयोग्य हुनुपर्दछ? एकजनाले एउटा पद पढ्नुहोस् त, व्यवस्था 32को 4 पद। क्रिस्चियनहरू विश्वासयोग्य हुनुको कारण चाहिँ के हो? किनभने परमेश्वर स्वयं विश्वासयोग्य हुनुहुन्छ, त्यसकारण हामी पनि विश्वासयोग्य हुनुपर्दछ। व्यवस्था 32को 4 पद पढ्नुहोस् त एकजनाले।
उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल नियोजित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न।
हेर्नुहोस्, त्यहाँ लेखिएको छ परमेश्वर कस्तो हुनुहुन्छ रे? विश्वासयोग्य हुनुहुन्छ, जसले कहिले पनि भुल गर्नुहुन्न। त्यसकारण विश्वासयोग्य व्यक्तिले कसलाई खोज्छ? कसलाई खोज्छ? विश्वासयोग्यलाई नै खोज्छ। चोरी गर्नेले कसलाई खोज्छ? चोरले चोरलाई नै खोज्छ। पिउनेले कसलाई खोज्छ? बाइबल पढ्ने व्यक्ति खोज्दैन है, पिउने व्यक्तिलाई खोज्छ। त्यसकारण परमेश्वरलाई किन विश्वासयोग्य व्यक्ति चाहिँदैछ? अघि भजन सङ्ग्रह 101को 6मा हामीले पढ्यौँ, उहाँ विश्वासयोग्य मान्छेलाई खोज्दै हुनुहुन्छ। किन? कारण चाहिँ किन हाम्रो परमेश्वर पनि कस्तो हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। उहाँ छलसँग सम्झौता गर्ने परमेश्वर हुनुहुन्न। जसको स्वभाव जे छ उसले त्यही व्यक्तिलाई रुचाउने गर्दछ। त्यसकारण भनिन्छ, एकजना विद्वानले यसरी भनेको छ, तिम्रो साथीलाई मैले भेटेँ भने तिमी को हौ भन्ने कुरा म चिन्नेछु। किनभने जो व्यक्ति जे बन्न चाहन्छ उसले सङ्गत पनि त्यस्तै गर्ने गर्दछ। यदि मानिलिनुहोस् एउटा व्यक्ति चाहिँ अब बिग्रिन चाहन्छ भने उसले राम्रो पढाइ गर्ने व्यक्तिसँग सङ्गतै गर्न सक्दैन, किनभने उसलाई उसको र उसको कुरा मिल्दैन। साथी चाहिँ जहिले पनि मन मिल्ने व्यक्ति मात्रै मान्छेले खोज्दछ, आफ्नो कुराहरूमा साथ दिने व्यक्ति। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले मन मिल्ने साथी हामीलाई खोज्दै हुनुहुन्छ। हालेलुया। तपाईँ र म परमेश्वरको मन मिल्ने व्यक्ति बन्न सक्दछौँ। दाउदको बारेमा परमेश्वर भन्नुहुन्छ, मेरो हृदय अनुसारको व्यक्ति। के दाउदले पाप गरेको छैन र? दाउदले पनि पाप गरेको छ, तर पनि दाउद इमान्दार छ। दाउद एकदमै रियालिटीमा जिउने व्यक्ति छ। त्यसकारण यो कुरा होइन कि हामीबाट पाप हुँदैन, पाप हुन सक्छ, तर यो कुरा हो कि हामी कतिको इमान्दार छौँ। दाउदलाई परमेश्वरले भन्नुको कारण चाहिँ कि दाउद जुनसुकै परिस्थितिमा आफ्नो फिलिङ्सहरूलाई, आफ्नो सबै कुराहरूलाई परमेश्वरमा जाहेर गर्ने व्यक्ति थियो। त्यसकारण परमेश्वरले भनिदिन्छ, दाउद चाहिँ मेरो हृदय अनुसारको व्यक्ति, मेरो मन बुझेर काम गर्ने व्यक्ति। परमेश्वरले मोशाको बारेमा भन्नुहुन्छ, मोशा चाहिँ पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति। के मोशा रिसाएको छैन बाइबलमा? रिसाएको छ कि छैन? बाइबलमा सबैभन्दा धेरै रिसाएकै मोशा जस्तो लाग्छ मलाई त। बाइबल पढ्दाखेरि, प्रस्थान गन्तीको पुस्तक पढ्यो भने यति धेरै मोशा रिसाएको छ। एकचोटि त भन्छ कि तपाईँले मलाई के नोकर बनाउनु भएको, यति ठुलो काम दिनु, एकदमै रिसाएको छ। रिसकै कारणले कनान देशसम्म पुग्न पाएको छैन। तर पनि परमेश्वर के भन्नुहुन्छ मोशाको हृदय हेरेर? मोशा चाहिँ पृथ्वीमा भएको मध्ये सबैभन्दा नम्र व्यक्ति हो। त्यसमा रिसाउनु पनि अब जायज कारणमा रिसाउनु, सही कारणमा रिसाउनुमा बाइबलले केही पनि गल्ती भनेको छैन, किन मोशाबाट हामी त्यो कुरा बुझ्न सक्दछौँ। आज दिउँसोको समयमा हाम्रो अगाडि समय धेरै कम छ। एउटा विषयलाई हामी हेर्नेछौँ कि हामी धेरैवटा क्षेत्र छ जहाँ हामी विश्वासयोग्य हुनुपर्दछ, तर मुख्य कुरा चाहिँ हामी हाम्रो विश्वासको जीवनमा विश्वासयोग्य हुनुपर्दछ। हालेलुया। Be faithful in the faith. हाम्रो विश्वासमा जुन हामीले पाएको उद्धार छ, जुन हामीले पाएको अनन्त जीवन छ, जुन प्रभुसँग हाम्रो जुन नाता गाँसिएको छ, त्यो कुरामा बाइबलले हामीलाई विश्वासयोग्य हुनुपर्छ भनेर सिकाएको छ। हामी एक कलस्सीको पत्र 2 अध्यायको 6 पद एकजनाले, अर्कोले एफिसी 4को 1 पद, पालै पालो दुईजनाले पढ्नुहोस् त। कलस्सी 2को 6 पद एकजना र एफिसी 4को 1 पद एकजनाले पढ्नुहोस् त। बाइबलमा हामीलाई पावलले भन्दैछ।
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी उहाँमा जीवन बिताऊ।
यसकारण जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ, त्यसै गरी ख्रीष्टमा के गर? जीवन बिताऊ। अर्को एकजनाले पढ्नुहोस् एफिसी 4को 1।
यसकारण म परमप्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू
जुन बोलावटमा तिमीहरू बोलाइएका थियौ,
त्यही योग्यको जीवन
त्यही योग्यको जीवन व्यतीत गर। भनेपछि दुइटै कुरामा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ हामीलाई प्रभुले सबैभन्दा पहिलो बोलावट चाहिँ मुक्तिको निम्ति दिनुभएको बोलावट। हालेलुया। हामी सबै पापमा थियौँ, हामी सबै परमेश्वरको योजनाभन्दा बाहिर थियौँ, मृत्युको अधीनमा थियौँ, शैतानले हामीमाथि राज्य गर्दथ्यो, संसारका रीतिरिवाजहरूको अधीनमा हामी थियौँ। तर प्रभुले हामीलाई 2000 वर्ष अगाडि एउटा बोलावट उहाँले दिनुभएको छ। उहाँको अनुग्रह हाम्रो लागि आएको छ। अनि हामीले जब त्यो कुरालाई हेरेर विश्वास गर्यौँ कि म प्रभु तपाईँको बोलावटलाई स्वीकार गर्दछु, म पापी मानिस हो, ममाथि दया गर्नुहोस्, त्यो एउटा बोलावट थियो हाम्रो लागि जसलाई हामीले स्वीकार गर्यौँ। अनि बाइबलले भन्दैछ त्यसमा के हुनुपर्दछ? त्यसको योग्यको जीवन व्यतीत गर्नुपर्दछ। किनभने मुक्ति चाहिँ उद्धारको विषयमा तीनवटा सिद्धान्त बाइबलले हामीलाई बताउँदछ। पहिलो कुरा चाहिँ यो हामीले मुक्ति पाइसकेका छौँ। जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ त्यो दिन हाम्रो के भइसकेको छ? उद्धार भइसकेको छ। येशूले त्यो मर्न लागेको उहाँसँगै टाँगिएको एउटा डाकुलाई भन्नुहुन्छ, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यही घडी त्यो डाकुले येशूलाई के गरेको थियो? स्वीकार गरेको थियो कि तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि सम्झनुहोस्। उसले आफ्नो पापहरूलाई पनि त्यहाँ मानिलिएको थियो। उसले आफ्नो सङ्गी सहकर्मीलाई भन्दैछ कि हामीले त हामीले गरे अनुसार हामीलाई दण्ड मिलेको छ, तर यो मानिस त निर्दोष छ जसलाई यो सजाय हुनु नहुने थियो। भनेको अर्थ येशूसँग टाँगिएको दुईजना चोरमध्ये एउटा चोरले त्यही समयमा उसले प्रभुलाई स्वीकार गरेर आफ्नो पापहरू मानिलिएर विश्वास गरेको थियो। प्रभुले यो प्रतिज्ञा गर्नुभयो कि तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। यसको आधारमा हामी यो भन्न सक्छौँ कि जुन समय प्रभुलाई हामी विश्वास गर्छौँ त्यो समय हाम्रो के भइसकेको छ?
उद्धार भइसकेको।
उद्धार भइसकेको छ। यदि प्रभुलाई विश्वास गरेर हामी शरीरमा तलमाथि जे भए पनि केही फरक पर्दैन, किनभने हाम्रो आत्मा स्वर्गमा सुरक्षित छ। तर दोस्रो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जो चाहिँ हाम्रो यो वर्षको थिमसँग जोडिएको छ कि क्रिस्चियन जीवनमा एकचोटि मात्र उद्धार पाएर पुग्दैन, दिन दिनको जीवनमा हामीले उद्धार पाइरहनु पर्दछ। हालेलुया। जसलाई बाइबलले अङ्ग्रेजीमा स्यान्टिफिकेसन भन्दछ, पवित्रकरण। एकचोटि हामीले उद्धार पायौँ, पवित्र भयौँ, अब त्यसपछि आफ्नो बाटोमा हिँडेर हाम्रो मुक्ति पुरा हुँदैन। किन प्रभुले हामीलाई मुक्ति दिएर कहाँ राख्नु भएको छ? यही पृथ्वीमा राख्नु भएको छ, स्वर्गमा लगिसक्नु भएको छैन। त्यसकारण पूर्ण मुक्ति भइसकेको छैन।
एक रीतिले भइसक्यो, यदि हामी शरीरमा केही भयो भने हामीले मुक्ति पाइसक्यो त्यो समयमा। तर दोस्रो चाहिँ मुक्ति दिनदिनको जीवनमा हामीले प्राप्त गरिरहनु पर्दछ। त्यो चाहिँ यही हो कि दिनदिनै प्रभुको अगाडि विश्वासयोग्य भएर जिउने व्यक्ति, दिनदिनै प्रभुलाई मनपर्ने जीवन व्यतीत गर्ने व्यक्ति। परमेश्वरलाई मनपर्ने भनेको के हो? परमेश्वरको वचनमा लेखिएका आज्ञाहरूलाई मान्ने व्यक्ति, परमेश्वरसँगको सम्बन्धमा रहने व्यक्ति। किनभने मुक्ति त पाइसक्यो, अब लापरवाही गर्यो भने संसारमा दुईवटा डिनोमिनेसन, दुईवटा डक्ट्रिन छ। एउटा चाहिँ क्याल्भिन, जोन क्याल्भिन भन्ने नाम तपाईँले सुन्नुभएको छ होला। जोन क्याल्भिन भन्ने व्यक्तिले 18औँ शताब्दीमा क्याल्भिनिजमलाई सुरु गरे। उसले भन्छ कि एकचोटि हामीले येशूलाई विश्वास गरिसकेपछि अब हामी ग्यारेन्टेड, यो चाहिँ ग्यारेन्टेड हो कि हामी स्वर्ग पुग्छौँ। हामीले जेसुकै गरे पनि प्रभुले हामीलाई कहाँ लानुहुन्छ? स्वर्ग लानुहुन्छ। यो चाहिँ क्याल्भिनिजमको डक्ट्रिन, उनीहरूको थियोरी हो। दोस्रो चाहिँ आर्मिन भन्ने एउटा समूह छ, आर्मिनिजम भनिन्छ, आर्मिनवाद। उनीहरूले चाहिँ यो सिद्धान्तलाई, यो प्रिन्सिपललाई ल्याएको छ कि एकचोटि मुक्ति त पाएको छ, तर यसलाई गुमाउन पनि सक्छ। अब यो दुईटा मध्ये तपाईँ कुनलाई विश्वास गर्नुहुन्छ? प्रभुले मुक्ति दिइसकेपछि उहाँले खोस्नुहुन्न भन्नेलाई तपाईँ विश्वास गर्नुहुन्छ कि मुक्ति पाइसकेपछि बचाउने पनि कर्तव्य छ? यो दुईटा मध्ये तपाईँ कुनलाई मान्नुहुन्छ, क्याल्भिनिजमलाई या आर्मिनिजमलाई? म पनि आर्मिनिजमलाई मान्छु, तर धेरैवटा समुदाय छ जसले आर्मिनिजमलाई मान्दैन। उनीहरूले भन्छ कि प्रभुले दिइसकेपछि, त्यसको पनि धेरैवटा बाइबलको पद छ। रोमी 8को 1 पद पढ्नुहोस् त। उनीहरूले, क्याल्भिनिजमले यी पदहरूलाई लिएर आउँदछ। रोमी 8को 1 पद।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
हेर्नुहोस्, बाइबलले भन्दैछ, पावलले भन्दैछ कि जो ख्रीष्ट येशूमा छ तिनीहरूलाई के को आज्ञा छैन? दण्डको आज्ञा छैन। भनाइको अर्थ क्याल्भिनिजमहरूले बाइबलको कुरालाई कोट गर्दाखेरि मुख्य पद उनीहरूले यो ल्याउने गर्दछ कि हामी येशूमा आइसकेपछि अब हामीलाई कुनै पनि दण्डको आज्ञा छैन। तर म यसमा यो थप्छु कि ख्रीष्टमा हुनेहरूलाई भनिएको छ नि, ख्रीष्टदेखि भाग्नेहरूलाई भनेको छ र? ख्रीष्टलाई विश्वास गरेर धोका दिनेहरूको बारेमा पनि भनेको, जो अलरेडी ख्रीष्टमा छ त्यसलाई दण्डको आज्ञा छैन, तर जो ख्रीष्टमा छैन त्यसले दण्ड पाउनेछ। किनभने परमेश्वर के हुनुहुन्छ? न्यायी परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरले भरोसा गरेको मोशालाई उसले गरेको गल्तीको कारणले कनान जानदेखि रोक्नुहुन्छ भने हामी यो भन्न सक्दैनौँ कि परमेश्वरले सबै कुरामा आँखा चिम्लिनुहुन्छ। परमेश्वरले सबै कुरामा आँखा चिम्लिनुहुन्न प्रिय। बाइबलमा हजारौँ उदाहरणहरू छ। परमेश्वरले शाऊल राजालाई के गर्नुभयो? छोडिदिनु भयो। किन? किनभने ऊ परमेश्वरमा थिएन। यदि ख्रीष्टमा भएको भए, परमेश्वरमा भएको भए परमेश्वरले छोड्नुहुने थिएन। परमेश्वरले शाऊललाई त्यागिदिनु भयो, कारण ऊ परमेश्वरमा थिएन। परमेश्वरले किन यहूदा इस्करियोतलाई मर्न दिनुभयो? 3, साढे 3 वर्षसम्म येशूसँग हिँडेको व्यक्ति, येशूसँग प्रभुभोज खाएको व्यक्ति, येशूसँगै उठबस गरेको व्यक्ति कसरी मर्न सक्यो? म विश्वास गर्छु यहूदा इस्करियोत स्वर्ग पुग्न सक्दैन, किनभने उसले आत्महत्या गरेको छ, आफ्नो पापलाई उसले स्वीकार गरेको छैन। व्यक्ति हो नि, प्रभुले चुन्नुभएको व्यक्ति। यदि चुनिएको व्यक्तिले पनि आफ्नो स्थान छोडेर संसारतिर हेरेर फर्किँदछ भने त्यसको लागि केही पनि उपाय छैन। त्यो आफ्नो पापको कारणले के हुन सक्छ? नाश हुन सक्दछ। इस्राएलीहरू जब मिश्र देशबाट निक्लिएको थियो, लेखिएको 6,03,505 जना इस्राएलीहरू त्यहाँबाट निक्लिएको थियो। तर कनान देशमा जाँदाखेरि त्यो ठुलो मान्छेमा जम्मा दुईजना व्यक्ति मात्रै कनान देश पुगेको छ। बाँकी लाखौँको मान्छेहरू मरुभूमिमै नष्ट भएको छ। किनभने उनीहरूले त्यही चाहे। प्रभुले उनीहरूलाई उद्धार नगरेको हो र? उनीहरूको उद्धार भयो कि भएन इस्राएलीहरूको, भन्नुहोस् त? कसरी भयो उनीहरूको उद्धार? हामीहरू येशूको रगतद्वारा उद्धार पाए। उनीहरूले आफ्नो घरमा एउटा थुमा बलि गरेर त्यसको रगतको छापलाई उनीहरूले ढोकामा लगाएको थियो। लेखिएको छ, जुन घरमा त्यो थुमाको रगतको छाप छ, त्यहाँ कुन दूत आउनेवाला छैन? मृत्युको दूत आएको छैन। बाँकी जसको घरमा त्यो लहुको छाप छैन, त्यहाँ मृत्युको दूत आएको छ। उनीहरूले उद्धार पाएको थियो, उनीहरूले मुक्ति पाएको थियो मृत्युदेखि। उनीहरूले जब लाल समुद्र क्रस गरे, त्यति बेला उनीहरूको के भयो? ब्याप्टिजम पनि भयो। पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि तल पढ्नुहोस् त, त्यहाँ लेखिएको छ। उनीहरूले त्यहाँनिर मोशामा उनीहरूले बप्तिस्मा लिए भनेको छ। पढ्नुहोस् त पहिलो कोरिन्थी 10को 1 देखि। उद्धार हुन सक्छ, मैले त्यही तपाईँहरूलाई बताउँदैछु। अनि
भाइ हो, कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए।
सबैजना कहाँ थिए रे? अब ध्यान दिनुहोस्, बादलमा के हुन्छ? पानी हुँदछ, होइन? परमेश्वर त हुनुहुन्छ, बादलमा नि हुनुहुन्छ, आकाशमा, सबै ठाउँमा। तर मैले भन्न खोजेको अर्थ बादलमा पानी हुने गर्दछ। जब पानी पर्दछ, त्यसको कारण हो यो बादल चाहिँ एकअर्कामा ठोकिएपछि त्यसबाट पानी पर्ने गर्दछ। बादलमा पानी छ, उनीहरू बादल मुनि थिए। अनि त्यसपछि?
र सबै समुद्रको बीचबाट
अब हेर्नुहोस्, उनीहरू केबाट जाँदैछन् रे? समुद्रको बीचबाट। भनाइको अर्थ पहिला समुद्र थियो, मोशाले हुकुम गरे, एउटा डन्डा पसारे, त्यो समुद्र दुई भाग भएको छ। यतापट्टि एउटा पर्खाल बनेको छ, यतापट्टि एउटा पर्खाल भएको छ। बीचमा के भएको छ? एउटा ठुलो हाइवे बनेको छ। भनाइको अर्थ माथि के छ? बादल छ, पानी छ। दाहिने हातमा पनि पानीको पर्खाल छ, देब्रे हातमा पनि पानीको पर्खाल छ। अनि त्यसपछि तल उनीहरू केमा हिँड्दैछ? पानीमा हो र? सुक्खा जमिन भएको छ, बालुवामाथि हिँड्छ। किन समुद्रमा के हुन्छ? समुद्रमा जानु भएको छ? त्यहाँ बालुवा हुँदछ। अनि बालुवा खनेपछि के निक्लिन्छ? पानी। हामीले बप्तिस्मा लिँदा किन हामी डुबेर लिन्छौँ? किन बाइबलमा हामी सुरुदेखि नै पाउँदछौँ कि डुबेर लिएको छ। भनाइको अर्थ इस्राएलीहरूले जब त्यो जुन त्यो त्यहाँनिर उनीहरूले जुन मेमना त्यहाँनिर बलि गरे, त्यसको लहुबाट उनीहरूले मुक्ति पाए। अनि मुक्ति पाइसकेपछि उनीहरूले लाल समुद्रमा मोशाद्वारा बप्तिस्मा पनि पाए। अब उनीहरूको मुक्ति कम्प्लिट भएको थियो कि थिएन? कम्प्लिट भएको थियो। नयाँ नियमको हिसाबमा ग्रहण गरेर बप्तिस्मा लिनेले उद्धार पाउँदछ, जो इस्राएलीहरूको पनि भएको थियो। तर पनि उनीहरू किन कनान देश जान सकेन? कारण उनीहरूले त्यो कुरालाई भुलेर उनीहरू फेरि गनगन गरेको कुराहरू छ। हामी बरु मिश्रमै भएको भए असल हुने थियो, त्यहाँ यो खान पाउँदथ्यो, हामीलाई दुःख भएको छ। परमेश्वरप्रति अनाप सनाप धेरै उनीहरूले बकबक गरेको कारणले परमेश्वरले भन्नुभयो कि यो पुस्ताबाट अब दुईजना बाहेक कोही पनि कनान देशमा जान सक्दैन। भनाइको अर्थ क्याल्भिनिजमको कुरालाई अब हामी कसरी मान्न सक्छौँ? किनभने बाइबलमा हामी धेरैवटा रेकर्ड पाउँदछौँ जहाँ मानिसहरूले गल्ती गरेको कारणले, पाप गरेको कारणले, उनीहरूले आफ्नो आफ्नो जुन पाएको जीवनलाई उनीहरूले बेवास्ता गरेको कारणले उनीहरू परमेश्वरको प्रतिज्ञासम्म पुग्न सकेको छैन। त्यसकारण हामी यो ढुक्क हुँदैनौँ कि मैले मुक्ति पाइसकेँ, मैले बप्तिस्मा लिइसकेँ। यदि आजको समयमा हामी पवित्र हुँदैनौँ भने हाम्रो मुक्तिको ग्यारेन्टी छैन। मुक्तिको ग्यारेन्टी चाहिँ प्रभुले हाम्रै हातमा राख्नुभएको छ। तपाईँ विश्वास गर्नुहुन्छ कुरालाई? गर्नुहुन्छ? तपाईँको र मेरो हातमा प्रभुले मुक्तिको लागि चाबी राखिदिनु भएको छ। प्रभुले दिइसक्नुभयो। यदि त्यही समयमा तपाईँ तलमाथि हुनुभयो भने तपाईँ पुग्नुहुन्छ, त्यसमा केही सन्देह छैन। तर तपाईँलाई प्रभुले पृथ्वीमा राख्नुभएको छ, अब एउटा जिम्मेवारी छ। एकजनाले पढ्नुहोस्, मत्ती 24को त्यहाँनिर एउटा पद हामी पढ्नेछौँ। 12 पद पढ्नुहोस्, 12देखि तल। यसो आफैले स्पष्ट भन्दै हुनुहुन्छ है, यहाँनिर हेर्नुहोस्। एकचोटि मुक्ति पाइसकेपछि जसरी पनि जिउने अनुमति दिएको छैन, तर भनिएको छ आखिरीसम्म विश्वासयोग्य हुने व्यक्ति। पढ्नुहोस् त मत्ती 24को 12देखि।
दुष्ट बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ।
हजुर।
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
हेर्नुहोस्, अनि?
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ।
हजुर।
यसकारण जब तिमीहरूले दानिएल
नै हुन्छ, त्यहाँ एउटै कुरा हामीले पायौँ, अन्तसम्म स्थिर हुनेहरूले के पाउनेछ? उद्धार पाउनेछ। भनाइको अर्थ यही हो कि म तपाईँलाई बाइबलबाट क्लियर पार्दैछु कि मुक्ति सम्बन्धी कुरामा तपाईँ, मतलब तपाईँ दोधारमा नबस्नुहोस्। यदि पाप गरेर तपाईँ आफूले पाएको कुरालाई गुमाउनुहुन्छ भने मुक्ति पनि गुम्नेछ। किन लेखिएको छ अन्तसम्म, श्वास रहुन्जेलसम्म स्थिर हुनुपर्ने कुरा छ। अब कतिजनालाई डर लाग्दैछ है, ओहो जिन्दगीभर अब प्रार्थना गर्नुपर्ने भयो, जिन्दगीभर चर्च जानुपर्ने भयो। प्रभुले यही चाहनुहुन्छ, किन प्रभु चाहनुहुन्न उहाँको छोराछोरी गलत काम गरेर हिँडोस्। प्रभु यो चाहनुहुन्न उहाँको छोराछोरी झुट बोलेर हिँडोस्। विश्वासयोग्य मानिस। त्यसमा परमेश्वरले अघि बिहान मैले एउटा थट लेखेर हालेको थिएँ फेसबुकमा, यस्तो प्रभुले मेरो मनमा दिनुभयो, विश्वासयोग्य बिनाको क्रिस्चियन जीवन चाहिँ जस्तै मोबाइलमा ब्याट्री छैन भने कस्तो हुन्छ? त्यो मोबाइलको केही काम छ? त्यो त्यस्तै हुन्छ। ब्याट्री बिनाको मोबाइल जस्तै विश्वासयोग्य नभएको क्रिस्चियन चाहिँ। शान्ति नभएको परिवार कस्तो हुन्छ? जतिसुकै रुपियाँ पैसा होस्, यदि परिवारभित्र शान्ति छैन, अन्डरस्ट्यान्डिङ छैन भने त्यो परिवारलाई हामी परिवार भन्न सक्दैनौँ। विश्वासयोग्य बिनाको क्रिस्चियन जीवन चाहिँ शान्ति नभएको परिवार जस्तै हो।
लक्ष्य नभएको जीवन जस्तै हो अरे विश्वासयोग्य नभएको क्रिस्चियन। यदि एउटा व्यक्तिको लक्ष्य छैन भने त्यो पनि जिउनुको केही सार छैन। लक्ष्य छ कि छैन तपाईँहरूको? उद्देश्य के छ? उद्देश्य 2019 सालमा के तपाईँले टार्गेट बनाउनु भएको छ? यदि लक्ष्य छैन भने त्यो पनि सफल क्रिस्चियन हुन सक्दैन प्रिय। हाम्रो जीवनमा हामीले एउटा एम बनाउनु पर्दछ, प्रभु, यो सालमा यो यो कुरा म गर्न चाहन्छु, अथवा मेरो जीवनभरि म यस्तो हुन चाहन्छु, तपाईँको यो कार्यलाई म गर्न चाहन्छु। एउटा एउटा एम बनाउनुहोस्, एउटा एउटा ड्रिम राख्ने गर्नुहोस्, किनभने बाइबलले भन्छ परमेश्वर महान हुनुहुन्छ अनि उहाँमा ड्रिम गर्नेहरूलाई उहाँले पुरा पनि गर्नुहुन्छ। हालेलुया। योसेफले दर्शन देख्यो। कति ठुलो दर्शन थियो योसेफको। वास्तवमा योसेफको औकात के छ? एकदम सानो भाइ, दाजुभाइ मध्ये सबैभन्दा कान्छो, तर उसको दर्शन चाहिँ कस्तो छ? ठुलो, सबैभन्दा महान। दाउद सबैभन्दा सानो भेडा गोठालो, तर परमेश्वरले उसलाई दिनुभएको दर्शन चाहिँ, उसले प्राप्त गर्ने आशिष चाहिँ राजाको जग्गा छ। त्यसकारण कहिले पनि आफ्नो वर्तमान परिस्थितिलाई आउनेवाला समयसँग तुलना नगर्नुहोस्, किन आउनेवाला समयमा परमेश्वरले कुन चाहिँ नोकरलाई सिंहासनमा बसाल्नुहुन्छ केही पनि थाहा छैन प्रिय। किन परमेश्वर अद्भुत काम गर्ने परमेश्वर हुनुहुन्छ। विश्वासयोग्यहरूलाई उहाँले त्यो ठाउँमा बसाल्नुहुन्छ। त्यसकारण दोस्रो कुरा चाहिँ मुक्तिको विषयमा के हो रे? मुक्ति पाइरहनु पर्दछ। पहिलो चाहिँ मुक्ति पाइसक्यौँ, दोस्रो चाहिँ मुक्ति पाइरहनु पर्छ। त्यसको लागि हामी के हुनुपर्छ? विश्वासयोग्य हुनुपर्दछ। तेस्रो कुरा चाहिँ मुक्तिको सम्बन्धमा मुक्ति हामीले पाउनेवाला छौँ। यो कुन मुक्तिको कुरा गरिएको छ? यो चाहिँ जब बादलमा प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, त्यो बेलामा उहाँले हामीलाई सधैँको निम्ति यो कष्टले भरिएको शरीरदेखि पनि हामीलाई के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। हामी जतिसुकै हामी यहाँनिर पवित्र भए पनि, जतिसुकै परमेश्वरको मनपर्दो व्यक्ति भए पनि, याद गर्नुहोस्, समस्याहरू आउनेछ, किनभने हामी त्यही ठाउँमा छौँ जो हामीले हटाउन सक्दैनौँ, परमेश्वरले पनि हट्न दिनुहुन्न, किनभने हामीलाई सिकाउनु छ उहाँको उद्देश्य। अनि यो पृथ्वीको जीवनपछि प्रभु हामीलाई बाइबलमा लेखिएको छ, एउटा यस्तो जग्गा परमेश्वर एउटा यस्तो ठाउँ तयार पार्दै हुनुहुन्छ जहाँ कुनै पनि आँसु बगाउनु पर्ने अवस्था छैन। अनि त्यो आँसु नबगाउने ठाउँमा पुग्नु चाहिँ बाइबलले आखिर यानि कि एकदम मुक्तिको कम्प्लिसन भनिन्छ, एउटा पूर्णताको मुक्ति चाहिँ हामी त्यति बेला पाउँछौँ जब हामी प्रभुको सामुन्ने स्वर्ग राज्यमा हुँदछौँ। हालेलुया। अनि त्यो मुक्ति पाउनलाई चाहिँ आजको कुरासँग डिपेन्ड गर्दछ। आजको भन्नाले के हो? दिनदिनै विश्वासयोग्य भएर जिउने व्यक्ति, दिनदिनै प्रभुसँग हिँड्ने व्यक्ति। प्रभुले हनोकलाई उठाइ लानुभयो। किन लानुभयो? लेखिएको छ, उनी परमेश्वरसँग हिँड्ने व्यक्ति थिए। परमेश्वरले यो वचनमा यो लेखिएको छैन कि दुष्ट कर्म गर्नेलाई परमेश्वरले उठाइ लानुभयो अथवा स्वर्ग लानुभयो, तर लेखिएको छ जो दिनदिनै परमेश्वरसँग हिँडेको छ। मैले अक्सर सोध्ने गर्दछु एउटा प्रश्न कि हामी सबैजना स्वर्ग राज्यमा जान चाहन्छौँ। स्वर्ग राज्यमा जानको लागि के गर्नुपर्छ? हाम्रो यो शरीरलाई छोड्नुपर्छ, यानि कि हामी शरीरमा के हुनुपर्छ? मर्नुपर्दछ। अब हामी कसरी भनाइको अर्थ प्रभुमा हामी मर्नेहरू मात्रै स्वर्ग राज्यमा पुग्न सक्छ। प्रभुमा मर्ने अथवा प्रभुसँग रहनेहरूलाई मात्रै त्यो अवसर मिल्दछ। अब प्रभुमा मर्नको लागि, स्वर्ग राज्यमा जानको लागि अथवा प्रभुमा मर्ने योग्यको जीवन चाहिँ कस्तो हो त? को व्यक्ति प्रभुमा मर्न पाउँछ? जो प्रभुसँग जिउँदैछ, जो प्रभुसँग हिँड्दैछ। यदि प्रभुमा हिँडेको छैन, प्रभुसँग जिएको छैन भने प्रभुमा मर्ने अधिकार पनि छैन। प्रभुमा मर्नेहरूलाई बाइबलले धन्यको भनेको छ, तर प्रभुमा नमर्नेहरू त धन्यको छैन। अब प्रभुमा मर्न हामी सबै चाहन्छौँ, चाहनुहुन्छ कि हुन्न? अब प्रभुमा मर्न के गर्नु पर्यो? प्रभुमा जिउनु पर्यो। प्रभुमा जिउने व्यक्ति मात्रै प्रभुमा के गर्न सक्छ? मर्न सक्छ। त्यसकारण यो चाहिँ विश्वासयोग्यताको कुरा। हाम्रो दिनदिनको जीवनमा म कति प्रभुसँग हिँड्दैछु। संसारको रिलिजियन्सहरूले, धर्महरूले चाहिँ सिकाउने कुरा यही हो कि सबै धर्म समान छ, सबै विश्वास गर्दा भइहाल्छ, सबै कुरालाई हामीले समान दर्जामा राख्दा हुन्छ, एउटा मोरल लाइफ मात्रै जिउँदा हुन्छ भन्ने प्रकारको संसारको सिद्धान्त र धर्महरूले सिकाउने कुरा। तर बाइबल चाहिँ त्योभन्दा फरक छ। बाइबलले चाहिँ केवल हाम्रो मोरालिटीलाई मात्रै जोड दिएको छैन, तर हाम्रो आत्मिक जीवनलाई पनि जोड दिएको छ। हालेलुया। आत्मिकता र नैतिकता चाहिँ दुइटै विश्वासयोग्यतासँग जोडिएको छ। आत्मिकता भन्नाले यो परमेश्वरसँग जोडिएको छ, हाम्रो प्रार्थनाको जीवन, हाम्रो परमेश्वरसँगको एउटा घनिष्ठ सम्बन्धको जीवन जो आत्मिकतासँग जोडिएको छ। अर्को चाहिँ नैतिकताको जीवन, मोरल लाइफ, एक आपससँगको हाम्रो सम्बन्ध, हाम्रो व्यवहार, एक आपससँगको हाम्रो हिँडाइ, यो सबै नैतिकताभित्र आउँदछ। संसारको रिलिजनहरूले चाहिँ एउटा कुरालाई फोकस गर्छ कि त्यसकारण भन्छ अब हाम्रो धर्ममा पनि चोरी गर्नुहुन्न भनेको छ। वास्तवमा त्यही भनेको छ। कुनै पनि धर्मले गलत गर भनेको छैन, तर यो भनेको छैन कि तिमी ईश्वरसँग हिँड्नु पर्दछ। नैतिकताको कुरालाई त उनीहरूले जोड दिएको छ, तर आत्मिकताको कुरालाई अन्य धर्महरूमा जोड दिएको छ। तर बाइबलले चाहिँ यो दुइटै कुरा माग गर्दछ, परमेश्वरसँगको सम्बन्धलाई पनि माग गर्दछ र नैतिक जीवन, एकअर्कासँगको सम्बन्ध, भाइचारालाई पनि, भातृप्रेमलाई पनि माग गर्दछ। त्यसकारण आज यो दिउँसोको समयमा हामी नेक्स्ट विकमा अर्को टपिकमा हेर्नेछौँ। यो दिउँसोको समयमा हामी यो प्रार्थना आज प्रभुको उपस्थितिमा हामी गर्नेछौँ कि प्रभु, यो सालमा मलाई अझ बढी तपाईँमा विश्वासयोग्य हुनलाई सिकाउनुहोस्। बाइबलमा लेखिएको छ, उहाँले हामीलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ, जसले हामीलाई परमेश्वरलाई मनपर्ने जीवन, परमेश्वरलाई रिझाउने जीवन जिउनलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। यदि हामी आत्माद्वारा प्रेरित भएर आत्माको अधीनमा हामी जिउँदछौँ भने निश्चय नै उहाँले हामीलाई एउटा विश्वासयोग्यताको मार्गमा उहाँले डोर्याउनुहुनेछ। त्यसकारण हामी आजको समयमा आउनुहोस् एकछिन, हामी प्रार्थना गर्नेछौँ। गलाती 5:1 मा लेखिएको छ, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाइएका छौ, अब उपरान्त पापमा नफर्क, तर स्वतन्त्रतामा तिमीहरू दृढ भई बस भनेर वचनमा लेखिएको छ। आउनुहोस्, हामी आज प्रार्थना गरौँ प्रभुको उपस्थितिमा कि प्रभु, यो साल चाहिँ म साँच्चै नै जुन क्षेत्रहरूमा गएको सालमा लडेको थिएँ, चुकेको थिएँ, त्यो कुराहरूलाई भुलेर म आज एउटा निर्णय लिँदछु कि प्रभु, यो सालमा चाहिँ म तपाईँले माग गर्नुभएको त्यो ठाउँसम्म म रहेर जिउनेछु। तपाईँले चाहनुभएको अनुसारको व्यक्ति बन्नलाई म कोसिस गर्नेछु, तपाईँको आवाज सुन्नलाई, तपाईँको अधीनमा जिउनलाई, पवित्र आत्माको बहावमा हिँड्नलाई म तयार छु भनेर आज हामी आफूले आफूलाई समर्पण गरौँ। किनभने विश्वासयोग्य व्यक्तिहरूलाई परमेश्वर आफ्नो नजरबाट खोजिरहनु भएको छ। परमेश्वरले खोज्दाखेरि आज उहाँले अरू कुनै क्वालिटी हामीमा हेरिरहनु भएको छैन, कुनै पनि एबिलिटीहरू उहाँले चाहनु भएको छैन। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँसँग जे क्षमता छ त्यो एकदमै ठिक छ, किनभने परमेश्वरले दिनुभएको छ। तर एउटै कुरा उहाँले खोज्दै हुनुहुन्छ कि हो मैले बोलाएको व्यक्ति, मैले अलग्याएको व्यक्ति, मैले दाम तिरेर छुडाएको व्यक्ति विश्वासयोग्य छ कि छैन। आज दिउँसोको समयमा हामी आफूले आफूलाई परमेश्वरको उपस्थितिमा निहालौँ, आफूले आफ्नो हृदयलाई हामी प्रभुको अगाडि तलास गरौँ अनि भनौँ, प्रभु, मेरो जीवनमा म यो यो क्षेत्रमा लडेको छु, यो यो क्षेत्रमा म चुकेको छु, मलाई तपाईँ आज फेरि नयाँ रूपमा जिउनलाई, हाम्रो प्रतिज्ञा अनुसार प्रभु, हाम्रो थिम भर्स अनुसार यो सालभरि जीवन व्यतीत गर्नलाई मलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। यशैयाको पुस्तक 43 अध्यायमा जब हामी पढ्दछौँ, वचनमा लेखिएको छ, हेर, पुरानो मैले भुलिसकेको छु, अब नयाँ हुन आउनेछ। अनि आजको दिनमा तपाईँ यो निर्णय लिएर तपाईँले आफ्नो साललाई, आफ्नो हप्ताहरूलाई तपाईँ अगाडि बढाउनुहोस् कि पुरानो समयका कुराहरू परमेश्वरले भुलिसक्नु भएको छ, मेरो लागि एउटा नयाँ बाटो परमेश्वरले खोल्नु भएको छ। प्रभु, म यो नयाँ बाटोमा हो तपाईँले चाहे अनुसारको व्यक्ति बनेर हिँड्नको निम्ति म आफूलाई समर्पण गर्दछु। हालेलुया। दोस्रो कोरिन्थी 5:17 मा पावलले भन्दछ, अब उपरान्त पुरानो बितिगएको छ र नयाँ आएको छ। ख्रीष्टमा उनीहरूको लागि पुरानो कुरा छैन, तर नयाँ कुरा परमेश्वरले राखिदिनु भएको छ। आज दिउँसो प्रभुको उपस्थितिमा तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु, तपाईँले राख्नुभएको नयाँपनलाई म अनुभव गर्न चाहन्छु। मेरो विवेकलाई नयाँ गर्नुहुने परमेश्वर, मेरो हात खुट्टा, मेरो शरीरका अङ्गहरूलाई नयाँ गर्नुहुने परमेश्वर, मेरो आत्मालाई नयाँ बनाउनुहुने परमेश्वर, नयाँ शक्ति, नयाँ सामर्थ्य, नयाँ अभिषेक, नयाँ बुद्धि, नयाँ बल, नयाँ धन, नयाँ मान, नयाँ इज्जत, नयाँ ठाउँ परमेश्वर हाम्रो लागि दिने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रार्थना गर्नुहोस् आज दिउँसोको समयमा।
सन्देशको निम्ति धन्यवाद। तपाईँ ठिक समयमा हामीसँग बोल्नुभएको निम्ति धन्यवाद। तपाईँले हाम्रो आवश्यकतालाई, हाम्रो प्रभु सुधारको कुरालाई तपाईँले देखेर दिनुभएको सन्देशको निम्ति प्रभु, आज हामी तपाईँको वचनलाई स्वीकार गर्दछौँ प्रभु। तपाईँमा प्रभु जी हामी मन पर्ने जीवन, तपाईँलाई प्रभु सुवासना दिने जीवन प्रभु, ओ हामी जिउनको लागि तपाईँलाई एउटा प्रभु जिउँदो बलिको रूपमा अर्पण भइकन हामी यो सालभरि जिउनलाई हामी निर्णय लिँदछौँ प्रभु। बितेका समयहरूमा भएका हाम्रा जीवनका कमजोर पक्षहरूलाई आज हामी तपाईँको अगाडि लिएर आउँदछौँ पिता। हामीलाई क्षमा गर्नुहोस्, हामीमाथि प्रभु दया गर्नुहोस्। तपाईँको पुत्र ख्रीष्ट येशूको रगतले फेरि एकपटक हामीलाई आज प्रभु दया गरी प्रभु हामीलाई धुनुहोस्, हामीलाई शुद्ध गर्नुहोस्। यो सालमा प्रभु हामी गएको सालमा प्रभुजी अनुभव नगरेका आशिषहरूलाई हामी आशिष गर्न प्रभु अनुभव गर्न चाहन्छौँ। ओ हालेलुया, हामीलाई प्रभु तपाईँले त्यो योग्य बनाउनुहोस्, योग्य बनाउनुहोस् प्रभु। Hallelujah, hallelujah, hallelujah. धन्यवाद, धन्यवाद। जुन स्वतन्त्रता तपाईँले हामीलाई दिनुभएको छ, यो स्वतन्त्रतामा खडा भइरहनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। प्रभु, हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो धन, हाम्रो सबै कुराहरू सीमित छ प्रभु। आज दिउँसो हामी आफूले आफूलाई तपाईँलाई दिँदछौँ पवित्र आत्मा। हामीलाई तपाईँको असीमित शक्तिले चलाउनुहोस्, तपाईँको असीमित बुद्धिले हामीलाई भरिपूर्ण गर्नुहोस्, तपाईँको ज्ञानले हामीलाई भरिपूर्ण गर्नुहोस्। तपाईँका प्रभु उदेकका चिन्ह अनि चमत्कारका कुराहरू हाम्रो जीवनमा तपाईँले यो सालमा पठाउनुहोस् भनी प्रार्थना गर्दछौँ प्रभु। यो साल हाम्रो जीवनमा खाली जाने साल होइन, तर फलले भरिएको साल येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्दछौँ। ओ प्रभु, एउटा फलले भरिएको साल बन्न सकेको होस्। Hallelujah, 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 hallelujah. प्रभु, हामीलाई एउटा नयाँ दर्शन यो सालमा दिनुहोस्। सेवकाईप्रति हामीलाई अझ नयाँ जोस दिनुहोस् प्रभु। सेवकाईप्रति एउटा नयाँ समर्पण हामीलाई दिनुहोस्, ताकि हामी सेलाएर प्रभु मनतातो भएर निदाएर बस्ने अवस्थामा हामी पर्न नपरोस् प्रभु। यो सालमा प्रभु हामी धेरै कटनी गर्न चाहन्छौँ, धेरै कुराहरू हामी बटुल्न चाहन्छौँ। येशू ख्रीष्टको नाउँमा हामीलाई प्रभु तपाईँ चलाउनुहोस्, चलाउनुहोस्। Hallelujah, hallelujah. Thank you Lord, thank you, hallelujah. महिमाको राजा तपाईँ प्रभु हुनुहुन्छ। प्रभु, आज दिउँसोको समयमा तपाईँले दिनुभएको यो तपाईँको सुन्दर वचनको लागि धन्यवाद दिँदछौँ। हामी यही प्रार्थना गर्दछौँ प्रभु तपाईँको उपस्थितिमा कि प्रभु 2019 साल हामी प्रभु तपाईँको मनपर्दो व्यक्ति बन्न सकौँ, तपाईँको मन बुझेर, तपाईँको मुटु छामेर जीवन व्यतीत गर्न चाहन्छौँ। प्रभु, हामीलाई हाम्रो जीवनमा आउने परीक्षाहरूदेखि हामीलाई सुरक्षित गरिदिनुहोस्। मानिसहरूबाट पाउने मान इज्जतका कुराहरूको लागि जिउने कुरादेखि हामीलाई जोगाइदिनुहोस्। हामीलाई प्रभु देखावटी धर्मकर्मदेखि हामीलाई जोगाउनुहोस्। हामी तपाईँको निम्ति र तपाईँसँग